गाइस, आजको यो स्पेशल प्र्याक्टिकल भिडियोमा पनि तपाईहरुलाई स्वागत छ। आज हामी स्पेशली तपाईलाई प्र्याक्टिकल क्लास 1 को पार्टमा अवस्थित छौँ। त गाइस, अब हामी आजको यो क्लासबाट तपाईहरुलाई सिम्पली कसरी त तपाईले फर्स्ट दिन तपाई प्र्याक्टिकल क्लासमा जानुभयो त तपाईले त्यहाँ गर्नुपर्ने कामहरू के के हो त? त गाइस, अब हामी कुरा गर्छौँ स्पेशली तपाई प्र्याक्टिकल एक्जाम दिन जानुभयो त तपाईले सर्वप्रथम के गर्ने त? त गाइस, सुरुमा तपाईहरुले कम्प्युटर स्किल टेस्टमा जानुहुन्छ भने कहिले पनि तपाईले स्पेशली तपाईको कम्प्युटरमा भएको स्पेशली तपाईले किबोर्डलाई चेक गर्नुपर्ने हुन्छ। तपाईले स्पेशली आफ्नो किबोर्ड माउस चेक गर्नुपर्ने हुन्छ। तपाईको किबोर्ड र माउस प्रोपर तरिकाले चलिरहेको छ कि छैन। अर्को कुरा, तपाईले अब कम्प्युटर चलाउँदाखेरि स्पेशली स्लो चलेको छ या फास्ट चलेको छ त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। त गाइस, अब तपाईहरुले स्पेशली यति गरिसकेपछि अब स्टार्टिङमा तपाईले गर्नुपर्ने के त? प्र्याक्टिकल हुनुभन्दा पहिला तपाईले के गर्नुपर्छ त? त गाइस, तपाईहरुलाई स्पेशली सुरुमा फाइल बनाउन लगाइन्छ। जस्तो तपाईले मानौ यही डेस्कटपमा तपाईले फाइल क्रिएट गर्नुपर्ने हुन्छ, जस्तो हामीले नेक्स्ट भिडियोमा सिकेका छौँ। तपाईले सिम्पली न्यूमा गएर यहाँ फोल्डरमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यसमा तपाईले आफ्नो नाम दिनुपर्ने हुन्छ या लोकसेवाले तपाईलाई जे नाम लेख भन्छ त्यही नाम तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। त गाइस, मानौ अहिलेको लागि मैले यसमा लेखिदिन्छु सिम्पली कम्प्युटर टप टिक्स। यसमा तपाईले आफ्नो नाम राख्नुहोला। तपाईले आफू प्र्याक्टिकल गर्नका लागि यो तरिका अपनाउनुहोला। लाइक मैले सिम्पली यहाँनिर नाम दिन्छु, सिम्पली ल मेरो नाम लेख्छु। यसमा सिम्पली मैले यति नाम टाइप गरिदिएँ। त गाइस, यति गरेर तपाईले इन्टर हाल्नुपर्छ। तपाईको किबोर्डमा रहेको इन्टर बटन प्रेस गर्नुभयो भने तपाईको नाम भयो। त गाइस, अब तपाईले के गर्नु पर्यो त? यसमा तपाईले स्पेशली जस्तो मानौँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मसँग यो नाम बनिसकेको छ। त गाइस, अब यो फोल्डरमा तपाईले स्पेशली यति गरेर हुँदैन। अब तपाईले यसमा स्पेशली के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले सुरुमा नै यसमा राइट क्लिक गरेर यसलाई ओपन गर्नुपर्ने हुन्छ। र अब तपाईले प्र्याक्टिकल क्लास सुरु हुनुभन्दा पहिल्यै तपाईहरु फोल्डरलाई सिम्पली यसमा क्रिएट गरिराख्नुहोस् ताकि तपाईलाई पछि टाइम वेस्ट नहोस्। त गाइस, यसमा अब तपाईले सिम्पली के के चिजको प्र्याक्टिकल हुँदैछ तपाईले सिलेबस हेर्नु नै पर्ने हुन्छ। हामीले नेक्स्ट भिडियोमा तपाईलाई बताएको छौँ। जस्तो तपाईले देवनागरी टाइपिङको लागि वर्ड फाइल क्रिएट गर्ने, त्यसै गरी तपाईले इङ्ग्लिस टाइपिङको लागि एउटा वर्ड फाइल तयार गर्ने, त्यसै गरी तपाईको वर्ड प्रोसेसिङको लागि पनि तपाईले गर्ने, एक्सेल छ भने एक्सेलको लागि पनि गर्ने, पावर पोइन्ट छ भने पावर पोइन्टको लागि पनि गर्ने र तपाईको चाहिँ सिम्पली HTML छ भने त्यसको लागि पनि तयार गर्ने। त गाइस, तपाईहरुलाई जे जे छ त्यो चिजहरू तयार गर्ने। लाइक हामीलाई वर्डमा चाहिएको छ भने वर्ड फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि टाइपिङ, देवनागरी टाइपिङ जसलाई हामी नेपाली टाइपिङ। त गाइस, त्यसको लागि यदि लोकसेवाले तपाईलाई यस्तो फोल्डरको नाम दिनुस् भन्छ भने ठिक छ, तर यदि छैन भने तपाईले स्पेशली त्यसमा आफूले नाम दिन सक्नुहुन्छ। त गाइस, यसमा तपाईले राइट क्लिक गरेर सिम्पल न्यूमा गएर तपाईले यहाँनिर वर्ड फाइलमा बनाउनु, जस्तो माइक्रोसफ्ट वर्ड डकुमेन्टमा तपाईले क्लिक गरेर अब यहाँनिर नाम दिन सक्नुहुन्छ, जस्तो नेपाली टाइपिङ अर्थात् देवनागरी टाइपिङ तपाईले सिम्पली यहाँनिर यति लेख्न सक्नुहुन्छ। त गाइस, यति गरेर यो भयो नेपाली टाइपिङ। त गाइस, अर्को कुरा फेरि तपाईले इङ्ग्लिसको लागि त्यही न्यूमा गएर तपाईले यहाँनिरबाट त्यही वर्ड डकुमेन्टमा अझ क्रिएट गर्ने। सुरुमै तपाईहरुले यी फाइलहरू चाहिँ क्रिएट गर्नु पर्ने हुन्छ। लाइक हामी इङ्ग्लिस ENGLISS English typing. त गाइस, यसरी हामीले आफूलाई चाहिने जति वर्डको फाइल, एक्सेलको फाइल, यी चिजहरू तपाईले यसमा क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो तपाईले सिम्पली यसमा क्लिक गरेर फेरि न्यूमा जाने, जस्तो तपाईलाई एक्सेलको चाहिएको छ भने एक्सेल प्र्याक्टिकल अर्थात् एक्सेल भनेर लेख्न सक्नुहुन्छ, एक्सेल डाटा अर्थात् एक्सेल प्र्याक्टिकल भनेर लेख्न सक्नुहुन्छ, या एक्सेल मात्रै लेखिदिनु भयो भने पनि पुग्छ। तपाईले एक्सेलको जति पनि यसमा प्र्याक्टिस गर्नुभएको छ सबै भित्र। त गाइस, यो स्टेपले तपाईले घरमा फ्लो गर्नु होला। जस्तो वर्डको बनाउनु पर्यो, मानौ तपाईले वर्डमा सिम्पली के बनाउनु भयो त, मानौ तपाईले वर्ड डकुमेन्टमा तपाईलाई सिम्पली दुईटा क्वेसन दियो भने तपाईले अलग अलग गरेर पनि बनाउन सक्नुहुन्छ या एउटैमा पनि बनाउन सक्नुहुन्छ। जस्तो तपाईले सिम्पली वर्ड भनेर लेख्न सक्नुहुन्छ, यसमा चाहिँ वर्ड प्र्याक्टिस भनेर लेख्न सक्नुहुन्छ। त गाइस, यसमा तपाईले सिम्पली प्र्याक्टिस भनेर लेख्न सक्नुहुन्छ। यति नाम दिनु भने वर्ड प्र्याक्टिस। त गाइस यो तरिकाले तपाईले सुरुमा चाहिँ यसरी के गर्न सक्नुहुन्छ त, आफूलाई चाहिने जति पनि फाइलहरू छ एउटा फोल्डर कोर्ने, फोल्डर कोरेपछि त्योभित्र तपाईले आफूलाई चाहिने विभिन्न फाइलहरू अलरेडी नै तपाईले गर्नु। अब यति गरिसकेपछि तपाईले यसलाई सिम्पली ओपन गर्नुपर्ने हुन्छ। त गाइस अब तपाईले ओपन गर्दाखेरि पनि अलरेडी ओपन गरिराख्नु भएको छ भने तपाईले ओपन गर्नु पर्दैन, टाइम वेस्ट हुँदैन। त गाइस अब तपाईले स्पेसली यति गरिसकेपछि मानौ तपाईले अब यसमा तपाईको किबोर्ड पनि तपाईले चेक गर्नु पर्ने हुन्छ। अब चेक गर्नका लागि तपाईले सिम्पली यसमा चाहिँ सबै किबोर्डहरू पनि युज गर्न सक्नुहुन्छ, नत्र तपाईले सिम्पली म एउटा ट्याक्स यो स्क्रिनमा राखिदिन्छु, त्यो ट्याक्स पनि तपाईले सिम्पली प्र्याक्टिस गर्न सक्नुहुन्छ। त गाइस त्यो तरिका पनि तपाईले त्यो सेन्टेन्स याद गरेर युज गर्न सक्नुहुन्छ। त गाइस अब तपाईले सिम्पली कुनै तपाईले एउटा ट्याक्स दियो, मानौ कुनै चिज लेख्न दियो। त गाइस अब सुरुमा तपाईले के गर्ने त, त्यस्तो बेलामा तपाईले सुरुमा मानौ कुनै चिज लेख्नुभयो, मानौ मैले यसमा स्पेसली यहाँनिर कुनै चिज मैले लेखेँ, मानौ कुनै चिज लेख्दैछु भने अब मैले थपेको चिज मानौ the story भनेर लेखिदिन्छु। मानौ यो चिज मैले लेखेँ भने अब यो चिजलाई तपाईले सेभ गर्दै जानुपर्छ। यदि लाइट गयो भने फेरि समस्या हुन्छ, त्यही भएर तपाईले कन्ट्रोल एस अर्थात् यहाँ सेभ बटनमा तपाईले क्लिक गर्दै जानुपर्ने हुन्छ। तपाईले यो याद गर्नै पर्ने हुन्छ। तपाईले जति थप्दै जानुहुन्छ, जति लेख्दै जानुहुन्छ, जति चिज तपाईले लेख्दै जानुहुन्छ त्यसले तपाईले कन्ट्रोल एस गर्दै जानुहोस्, लेख्दै जानुहोस्, कन्ट्रोल एस गर्दै जानुहोस्। बाई चान्स केही मिस्टेक भयो, समस्या भयो भने फेरि त्यहाँ तपाईले दोबारा लेख्न पाउनुहुन्न। त गाइस यो स्टेपहरू तपाईले फलो गर्नुहोला। त गाइस यति गरिसकेपछि यसलाई तपाईले सेभमा थिच्ने र फाइनली तपाईले क्लोज गर्नुहोला। यति गर्नुभयो भने तपाईको फाइल सुरक्षित तपाईको फोल्डरभित्र नै स्टोर हुन्छ। मानौ मैले यसलाई ओपन गरेँ, फेरि मैले मानौ नेपाली टाइपिङ यसलाई ओपन गरेँ। त गाइस अब यसमा तपाईले गर्ने के हो त भन्दाखेरि तपाईले जुन नेपालीको ट्याक्स दिन्छ त्यो नेपालीको फाइलमा टाइप गर्ने, इङ्ग्लिसको दिन्छ इङ्ग्लिसमा गर्ने, वर्ड प्र्याक्टिसको दिन्छ वर्डमा बनाउने, एक्सेलको दिन्छ एक्सेलको, अनि पावर पोइन्टको पावर पोइन्टमा, एक्सेसको एक्सेसमा, एचटिएमएलको एचटिएमएलमा जे दिन्छ त्योमा गर्ने। त गाइस यो तरिका तपाईले गर्नुभयो भने तपाईले सिम्पली हाम्रो सुरुको यो क्लासमा सिक्नुपर्ने कुरा भनेकै यही हो, तपाईले कसरी चाहिँ सुरुमा हामीले तयारी गर्ने त। त तपाईले के गर्नुपर्छ भने फर्स्ट अफ अल एक नम्बरमा किबोर्ड माउस तपाईले राम्रोसँग चेक गर्ने, चलिरहेको छ कि छैन, सबै बटनहरू चलिरहेको छैन। मैले यो स्क्रिनमा सिम्पली एउटा ट्याक्स राखिदिन्छु, त्यो ट्याक्स तपाईले पढेर यो ट्याक्स याद गर्नुहोस्। यो गरिसकेपछि तपाईले चाहिँ सबै किबोर्डहरू त्यो ट्याक्स तपाईले तपाईको किबोर्डमा गएर टाइप गर्नुभयो भने तपाईले सजै रूपमा किबोर्ड चेक गर्न पाउनुहुन्छ। त गाइस माउस पनि स्पेस तपाईले चेक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईले फोल्डर क्रिएट गरिसकेपछि अब त्यसमा फाइलहरू क्रिएट गर्नुपर्छ, वर्डको अनि त्यसपछि एक्सेलको, जे जे तपाईले प्र्याक्टिकल गर्नुपर्ने छ तपाईको सिलेबसमा त्यही अनुसारको। त गाइस आजको भिडियोमा यति नै। Thank you for watching this video.